फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रमहरू प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि दोलखाको विगु गाउँपालिकाका अध्यक्ष सञ्जीव ओली हामीसँग केही समसामयिक राजनीति, केही उहाँको आफ्नो व्यक्तित्व र उहाँको शैक्षिक आफ्नो विषय र तेस्रोमा हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा उहाँले अभ्यास गरिरहेको विषयहरू यहाँहरूमाझ उजागर गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर
अनि सुरुमा अहिले यो त अहिलेको यो महिना नै जेन्जीमय जस्तो देखियो होइन, यसमा यो जुन परिदृश्य देखिया छ, यहाँ त एउटा कोर पोलिटिसियन पनि हो एउटा चाहिँ होइन, पालिका प्रमुख भनेको चाहिँ, अनि यहाँ एकाडेमिसियन पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि अलिकति यसमा चाहिँ सटिक टिप्पणी गरिदिनु न, आफूलाई लागेको पहिलो टिप्पणी के हुन्छ?
मैले अहिले नै यही विषयमा टिप्पणी गरिहाल्न अलि चाँडो हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ। यो 50 साल पछाडि, 46 साल पछाडि जस्तो व्यवस्था चाहिँ परिकल्पना भएको थियो, त्यो परिकल्पना भएको कुरा र मान्छेको जुन महत्त्वाकांक्षी थियो त्यो पुरा हुन सकेन।
हजुर।
त्यसमा राजनीतिज्ञको तर्फबाट काहीँ न काहीँ कतै न कतै जे अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन नसके पछाडि यो बिचमा व्यवस्थाहरू परिवर्तन भए, हामीहरूले काम गर्न कोसिस गऱ्यौँ, तर हाम्रो कामहरूले र यो व्यवस्थाले जे कुरा कल्पना गरेको त्यो नभए पछाडिको असन्तुष्टिको अहिले चाहिँ यो व्यक्त भएको हो।
हजुर। हजुर।
अब यो असन्तुष्टिहरूलाई व्यक्त गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू हो। तर आजै मैले भन्नुपर्दाखेरि चाहिँ थोरै प्रतिफल, थोरै नतिजाको लागि धेरै क्षति भएको त्यो मलाई महसुस भएको छ। म यति टिप्पणी गरौँ अहिले।
हजुर। हाम्रो जुन सामाजिक चरित्र छ त्यो सामाजिक चरित्रमा यहाँनिर चाहिँ खोट छ भन्ने हजुरको आइडेन्टिफिकेसन के हुन्छ?
हजुर, हेर्नु, सामाजिक चरित्र त कस्तो छ भने हाम्रा आफ्ना परिवेश छन्, हामी छुट्टा छुट्टै ठाउँमा जन्मेको, छुट्टा छुट्टै जात जाति भाषा भाषीहरूको धेरै ठाउँको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। हामीले अहिले पनि हेरिराखेका छौँ, अस्ति भर्खरै केही समय अगाडि मिडियाहरूमा हेऱ्यौँ। अहिले पनि हामी जे जति कुराहरू चाहिँ संविधानले परिकल्पना गरेका छ, ऐन कानुनहरू बनेका छन्, समानताको लागि जति कुराहरू भइराखेको छ, समताको लागि जति कुराहरू भइराखेको छ, व्यवहारमा हामीलाई साँच्चै चाहिँ त्यो लागु हुनसक्छ त?
हजुर।
यो एउटा सोच्ने कुरा छ नि।
हजुर।
त्यस कारण सामाजिक रूपमा पनि हामी अलिकति परिष्कृत हुनुपर्छ।
हजुर। हजुर।
हाम्रा सामाजिक मूल्य मान्यताहरू छन्, केही मूल्य मान्यताहरू चाहिँ अनुसरण गर्नुपर्ने छन्, त्यसलाई बिर्सन नहुने छन्।
हजुर।
तर केही यस्ता सामाजिक विशेषताहरू पनि छन् जो कुराहरू चाहिँ बिर्सिनु पर्ने हो, तर त्यो बिर्सिन सकेका छैनौँ।
हजुर।
मैले तपाईँलाई एउटा कुरा बताउँ, मलाई 2-3 हप्ता अगाडि, 4 हप्ता, 1.5 महिना 2 महिना अगाडिको कुरा होला, मैले एकजना झाँक्री कहाँ पुलिसको आइजिपी गएर त्यहाँ चाहिँ त्यो के प्रयोजनले उहाँ जानुभएको हो, त्यहाँ गएर चाहिँ अलि ठुलै सामाजिक काम गरेको जस्तो चाहिँ मैले काहीँ मिडियामा देखेको थिएँ। हेर्नुहोस्, मैले यो सामाजिक कुरा तपाईँले भने हुनाले जोडिहालेको कि बोक्सी उन्मूलन गऱ्यौँ हामीले, कसैलाई भन्न पाइँदैन, बोक्सी लगाउन पाइँदैन, कसैलाई त्यस्तो आशयले केही कुरा अभिव्यक्ति गर्न पाइँदैन, त्यो कानुनमा क्षम्य छैन।
हाम्रो हजुर।
तर चोक चोकमा विभिन्न तान्त्रिक सङ्घ, झाँक्री सङ्घ, है, को के सङ्घ, सामाजिक चरित्र यस्तो छ नि त।
भनेको हाम्रो सामाजिक चरित्र यो हो भन्ने कुरा। अब अन्तिमतिर यही यो विषयको समसामयिक राजनीतिमा अबको फ्युचर प्रोजेक्सन अब स्वरूपमा जस्तो भए पनि सारमा चाहिँ यो टाइपले अगाडि जान्छ होला के भन्ने त्यस्तो चाहिँ राजनीतिकर्मी भएको हुनाले त्यस्तो प्रोजेक्सन केही छ?
मलाई पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म उस्तै तरिकाले अगाडि जान्छ भन्ने लाग्दैन, किनभने हाम्रा आफ्ना विशेषता छन्, ठाउँका विशेषता छन्, ती भूगोलका र हाम्रो जात जातिहरूको जुन विशेषताहरू छ यो एकैचोटि उस्तै प्रकृतिले जाँदैन। अहिले चाहिँ कम्तीमा दुईटा तिनवटा तरिकालेसम्म हामी अगाडि बढ्नुपर्ने हो। एउटा अनुशासित भएर कुनै राजनीतिक दल छ भने राजनीतिक दलहरूको फन्डामेन्टल जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई अनुसरण गरेर अगाडि जानुपर्ने हो।
हजुर।
र अर्को चाहिँ हाम्रो पुरानो जुन तरिकाहरू छ यो तरिकामा नराम्रो कुराहरूलाई बिर्सेर त्यागेर राम्रो कुरालाई अनुसरण गरेर जानुपर्ने कुराहरू छ,
हजुर। अब यहाँले आफूले शिक्षाबाट चाहिँ आर्जित गरेको कुरा र यहाँले त एउटा चाहिँ एउटा प्रयोग गर्ने एउटा प्लेटफर्म पनि पाउनु भएको छ, त्यससित सामञ्जस्य हुने कुरा चाहिँ के छ अलिकति बताइदिनु न।
त्यति भन्न सकिन्छ। हजुर। अब अहिले तपाईँलाई म त्यस विषयमा भन्दै गर्दाखेरि हामीले एक किसिमले साक्षरता दर बढाएछौँ तर ज्ञान चाहिँ बढाएनछौँ भन्दा पनि उपयुक्त होला है।
हजुर।
आफ्नो घरमा बुवा आमा काम गरिरहँदाखेरि हामी खेतमा सघाउँदैनौँ र एउटा भाष्य निर्माण गरिराखेका छौँ कि विदेश जानै पर्यो, जाँदाखेरि एयरपोर्टमा आए पछाडि बाहिर बेच्न राखेका झन्डा काँधमा ओढेर राष्ट्रियताको झल्को दिइराखेका छौँ। पढे लेखै मध्येबाट छौँ नि यो कुराहरू।
हजुर।
त्यस कारण त्यो साक्षरता दर बढाउनलाई एकाडेमिक हामीसँग सर्टिफिकेट भयो, तर ज्ञान बुद्धि र विवेक चाहिँ त्यो अनुसार बढेन कि भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
यो विगतका केही समय अगाडिका घटनाहरूले पनि त्यस्तो देखाउँछ कि जस्तो लाग्छ मलाई।
हजुर।
र शिक्षा अलिकति हाम्रो अलिकति प्र्याक्टिकल हुनुपर्ने हो।
यहाँले भनेको साक्षरता हाम्रो पनि आफ्नो बिगुकै अब कतिबाट कति पुग्यो यो 3 वर्षमा अथवा यो बिचमा?
मैले इयरली त्यस्तो चाहिँ साक्षरता दर मेरोमा घटी बढेको यो चाहिँ मैले क्यालकुलेट गरेको छैन।
पछिल्लो तथ्याङ्क पछि होइन, दुईवटा इन्टरभल बिचको।
मैले ओभरअल यसो हेर्दाखेरि त तपाईँलाई म भनिहालेँ, साक्षरता दर चाहिँ करिब करिब 9% जस्तो बढेको देखिन्छ यो बिचमा।
ए हजुर।
तर मैले तपाईँलाई भनिहालेँ, यसमा अलिकति छलफल गर्न लायक विषय छ। कृषिमा धेरै कृषि प्राविधिकहरू, भेटनरीमा धेरै प्राविधिकहरू, स्वास्थ्यमा धेरै प्राविधिकहरू चाहिँ उत्पादन भयो है।
हजुर। हजुर।
सिभिल इन्जिनियरिङमा पनि धेरै त्यस्तो चाहिँ हाम्रो सर्टिफिकेट चाहिँ लिए विद्यार्थीहरूले, पढे, अभिभावकहरूले पढाए, विद्यार्थीहरूले पढे, सरकारले पनि एक किसिमको चाहिँ एफिलिएसन दिएर कम्तीमा कलेजहरू सञ्चालन भएको छ।
हजुर।
तर त्यो ज्ञान सिपहरू जसरी प्रयोग हुनुपर्ने थियो त्यो चाहिँ भइराखेको छैन। त्यो चाहिँ अलिकति अलि नैराशिक अवस्था चाहिँ त्यस्तो छ।
अब यहाँले पनि आफैले चाहिँ शिक्षाबाट अक्वायर गरेको कुरा जीवनमा चाहिँ अभ्यास गरेको र या गर्न नपाएको पढेको कुरा चाहिँ मैले कुनै ठाउँमै यो प्रयोग गर्न पाइनँ भनेको त्यस्तो केही छ?
अहिलेको परिस्थिति नै कस्तो छ भने कसैले बिजनेस म्यानेजमेन्ट पढेको छ,
हजुर।
गएर खेती गरिराखेको छ। एग्रिकल्चरको चाहिँ डिग्री हासिल गरेको छ, पसल चलाएर बसिराखेको अवस्था छ।
भनेको यहाँको अर्थ सिङ्क छैन, म्याचिङ छैन।
छैन छैन। स्पोर्ट्सको प्रोफेसनल हो, बक्सिङ खेल्छ कोही मान्छे, तर उसले गएर होटल चलाएर बसिरहेको छ। अहिले चाहिँ मैले तपाईँलाई समरीमा नेपालभरिको अवस्था हेर्दाखेरि आफ्नो ज्ञान र विवेक सिप जे छ त्यो ठ्याक्कै त्यस्तो ठाउँमा प्रयोग हुन सकेको अवस्था छैन।
अब हामी यहाँको आफ्नो अभ्यासको थलोमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यहाँले गरेको फरक अभ्यास होइन, जस्तो पहिला शिक्षामै यहाँले कुनै आफ्नो हुन्छ नि सञ्जीव ओलीले प्र्याक्टिस गरेको चाहिँ फरक धार चाहिँ के छ?
हजुर हजुर। अब जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने हाम्रोमा 22,000 जनसङ्ख्या हामी आफूले चाहिँ लिएको तथ्याङ्कमा, हाम्रो राष्ट्रिय तथ्याङ्कले चाहिँ हाम्रोमा करिब 16,000 जनसङ्ख्या भन्छ।
हजुर। हजुर।
यसमा हामीले करिब 6-7 वर्ष अगाडि नै यो तथ्याङ्कहरू लियौँ। यसमा साक्षरता कस्तो छ, हाम्रो कृषिको प्राविधिकहरू कस्तो हुनुहुन्छ, हायर एजुकेसनको लागि कहाँ ल्याकिङ भयो, के कुराले चाहिँ विद्यार्थीहरू अभिभावकहरूलाई अप्ठ्यारो भयो भन्ने कुराहरू हेरेर हामीले हामी कहाँ 11वटा चाहिँ माध्यमिक विद्यालय छ र 39वटा चाहिँ आधारभूत विद्यालयहरू छ।
हजुर। हजुर।
एउटा चाहिँ सिटिभिटीबाट हामीले एफिलिएसन लिएर डिप्लोमाको पढाइ चाहिँ त्यहाँ भइरहेको छ।
हजुर।
10 कक्षा पास गरे पछाडि, अलि पहिलाको एसएलसी र पछिको एसईई भनौँ, एसईई पास गरिसके पछाडि त्यहाँ जोइन गर्न पाइने व्यवस्था छ।
हजुर।
अब विद्यार्थी अभिभावक र विद्यार्थी दुवैको रोजाइ चाहिँ सहर छ, अलि सहरमुखी हुने खालकै छ, अपर्च्युनिटी अलिक बढी पाइन्छ भन्ने छ। अब त्यहाँ जहाँ हामीले पढायौँ, पढेर उत्तीर्ण भएको विद्यार्थीहरू अहिले चाहिँ एक किसिमले रोजगारको लागि योग्य भइसकेको अवस्था छ। शिक्षामा तपाईँले सोधेको प्रश्नको उत्तर एउटा च्यालेन्ज के देखियो भने अहिले पछिल्लो समयमा हाम्रो निजी स्रोतबाट शिक्षा विद्यालय चलाउँछौँ भनेर माध्यमिक तहको शिक्षकको लागि जुन चाहिँ अभिभावकले निजी स्रोत व्यवस्थापन गर्नुपर्ने हो, तराई अथवा सहरी क्षेत्र जस्तो हाम्रोमा निजी स्रोतबाट माध्यमिक विद्यालयको शिक्षकको लागि तलब व्यवस्था गर्न सकिँदैन।
हजुर।
यता सरकारले यो ऐन नआउँदासम्म गाउँपालिकामा आएको बजेटबाट शिक्षकको तलबमा खर्च नगर्नु होइन, यस्ता प्रशासनिक खर्चहरू बढ्दाखेरि प्रशासनिक खर्च र विकास खर्चको अनुपात मिलेन है, सशर्त चाहिँ हाम्रो जुन चाहिँ बजेटहरू छ यस्तो चलाउन पाइँदैन भन्ने कुराले गर्दाखेरि पहाडमा विद्यार्थीहरूको सङ्ख्या कम छ, शिक्षक जुन अनुपातमा हुने हो, जति विज्ञता हासिल भएको शिक्षकहरू हुनुपर्ने हो, त्यो नहुँदाखेरि शिक्षामा भने जस्तो चाहिँ हामीले राम्रो काम गर्न सकेका छैनौँ।
सशक्त। भनेको यहाँले त्यो फरक शैली फरक धार आफूले केही न केही र डिफ्रेन्स गरेको कुरा चाहिँ
हामीले त्यस्तो धेरै मैले तपाईँलाई यहाँ भनेर साह्रै धेरै गऱ्यौँ भन्ने खालको त छैन, तर एउटा कलेज एउटा सञ्चालनमा ल्यायौँ हामीले सिटिभिटीको एफिलिएसनमा।
अर्थ
यसलाई चाहिँ हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा पनि पहिला पहिला विद्यार्थीहरूले सिटिभिटीको लागि सिट निर्धारणको हिसाबले ठाउँै पाइँदैन थियो।
प्रोग्रामहरू के के छन्?
अहिले चाहिँ हामीले डिप्लोमा सिभिल इन्जिनियरिङ गरिराखेका छौँ। त्यसमा अब विद्यार्थीको सङ्ख्या बढ्दाखेरि हामी अरू पनि फ्याकल्टी चाहिँ त्यसमा एड गर्न सकिने अवस्था थियो, तर अहिले चाहिँ विद्यार्थीहरू क्रमशः घट्दै गइरहेको छ।
ए हजुर हजुर हजुर
यो घट्दै किन गइरहेको छ भने देशभरि सिटिभिटीसँग सरकारको साझेदारी मोडलमा चलिसके पछाडि काहीँ एग्रिकल्चर, काहीँ आइटीमा है, काहीँ अरू विभिन्न विषयमा चाहिँ भर्ना भएकोले अहिले विद्यार्थीको चाहिँ कम छ।
हजुर हजुर। विद्यालय भवनहरूको निर्माण वा कक्षा कोठा थप गर्ने कुरा जुन स्ट्रक्चरल हिसाबमा यो 3 वर्षमा हामीले केही चाहिँ मोटामोटी केही रूपरेखा छ?
हाम्रो दोलखाको हिसाबले सोध्नुहुन्छ भने भूकम्प पछाडि विद्यालयहरू काठमाडौँका अथवा सहरका कुनै पनि एकदम राम्रो पूर्वाधार भएको विद्यालयभन्दा कम छैन।
हजुर।
यो थप्नु परेकै छैन, जति हाम्रो आवश्यकता थियो एकदम एक्सेप्सनल बाहेक सबै विद्यालय पुनर्निर्माण परियोजना अन्तर्गत सबै चाहिँ पुनर्निर्माण भएका छन्।
पूर्वाधारमा त्यस्तो सुर्ताउनु पर्ने छैन।
पूर्वाधारमा हामीलाई चाहिँ केही समस्या छैन। त्यस्तो
हजुर। अनि हजुर
राम्रा विद्यालय बनेका छन् भनौँ न। हाम्रो जस्तो ठाउँमा एउटा विद्यालयको लागत चाहिँ 6 करोड, 7 करोड, 8 करोड, 10 करोडसम्मको विद्यालयहरू निर्माण भएका छन्, जहाँ कक्षा कोठादेखि लिएर इलेक्ट्रिसिटीको एसेसिबिलिटीदेखि इन्टरनेटको एसेसिबिलिटीदेखि
हजुर हजुर
महँगा महँगा बोर्डहरू पूर्वाधारमा मलाई लाग्छ हामी धेरै सक्षम छौँ भन्ने लाग्छ।
हजुर हजुर। यो आन्तरिक स्रोतबाट चाहिँ दरबन्दीहरू म्यानेज गर्नु परेको अवस्था छ कि के छ त्यस्तो?
हाम्रो जस्तो पहाडमा आन्तरिक इन्टरनल रेभेन्यू के नै हुन्छ भन्नु न। अझ हाम्रो गाउँपालिकाको त भन्नुहुन्छ भने यो संरक्षण क्षेत्र लागू गरिदिएको छ, यहाँ वन जङ्गल बालुवा गिटी दहत्तर बहत्तर सारा कर चाहिँ यो संरक्षण क्षेत्रले लिइदिए अवस्था छ।
आन्तरिक आय मोटामोटी कति छ?
आन्तरिक आय मैले इयरली तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो एक वर्षमा 1 करोड भनौँ।
ए हजुर। अब दोस्रो स्वास्थ्यमा होइन, यहाँले अप्नाएको फरक शैली फरक धार चाहिँ स्वास्थ्यमा चाहिँ के छ?
हजुर हजुर।
केही न केही अलिकति सब्सटान्सियल डिफ्रेन्स के?
होइन, स्वास्थ्यमा पनि यस्तो छ, अब हाम्रो सङ्घीय ऐनहरू त्यस्तै हो।
हजुर।
त्यति बेलाको जुन यो रिसोर्सेसको डिस्ट्रिब्युसनको कुरा तपाईँलाई थाहा छँदैछ। अस्पतालहरू पनि पुनर्निर्माण भएका छन्। 6 जनाको दरबन्दी भएको ठाउँमा बिरामीहरूको फ्लो चाहिँ असाध्यै कम छ। तर जब गम्भीर प्रकृतिको सङ्कट हुन्छ त्यो उपचार हुन सकेको छैन। त्यहाँ जिल्ला अस्पतालमा पनि हुँदैन, हामीले रिफर गरेर काठमाडौँ पठाउँछौँ। सरकारी अस्पतालमा आइसियुहरू पाइएको अवस्था छैन। त्यही कारण पहिला पहिला जस्तो अस्पतालै नजाने अथवा असाध्यै क्रोनिक भइसके पछाडि कम्प्लिकेटेड भए पछाडि मात्रै जाने खालको अवस्था चाहिँ छैन अहिले। कम्तीमा हामीले एम्बुलेन्सहरू व्यवस्था गरेका छौँ, 3टा एम्बुलेन्स छ। हामीले 70 वर्ष नागेको वृद्धहरूलाई, अरू चाहिँ प्रेग्नेन्ट महिलाहरूको लागि र असहाय साह्रै गरिब त्यस्तो कोही हुनुहुन्छ जो चाहिँ अस्पताल पनि पुग्न सक्नुहुन्न भने निःशुल्क अस्पतालसम्म पुर्याउँछौँ र 25,000 पैसा चाहिँ तुरुन्तै हामी उहाँहरूलाई उपचार गर्ने व्यवस्था गरिदिन्छौँ।
हजुर।
र एउटा अर्को कुरा चाहिँ हामीले के फरक कुरा गरेका छौँ भने कोही मान्छे छ महिनाको 15,000, 20,000, 30,000सम्मको औषधि खानुपर्ने मान्छेहरू छ, जसलाई डक्टरले चाहिँ दीर्घरोगी भनेर औषधिहरू प्रेसक्राइब गरेको छ, तर त्यो औषधि किनेर खान गाह्रो भएको कारणले दोस्रोचोटि अस्पताल पनि नजाने, त्यो औषधि नखाएको कारणले थप बिमार नहोस् भनेर हामीले औषधिको व्यवस्था गरेका छौँ।
अनि त्यो एम्बुलेन्सहरू सञ्चालन गर्ने कार्यविधिको मूल तत्त्व के हो?
एम्बुलेन्स चाहिँ खास अब सरकारले एम्बुलेन्स सब वाहन जस्तो कुराहरू चलाएर हामीले नाफा कमाउँछौँ भन्ने कुरा होइन। सरकारले, नेपाल सरकारले पनि राजस्व छुट दिएको छ।
कुनै कुनै मापदण्ड बनाउनु भयो?
यो मापदण्डमा कम्तीमा हामीले हाम्रो एम्बुलेन्समा चाहिने चाहिँ त्यो फ्युलको मात्र पैसा लाएर सञ्चालन गरिरहेछौँ।
ए
भनेको हाम्रो दोलखाको सिँगेटीबाट काठमाडौँ आउँदा हामी 8,000 रुपियाँ पैसा लिएर त्यो एम्बुलेन्स चाहिँ चलाइरहेका छौँ। त्यो पनि पैसा तिर्न सक्नेलाई, अशक्त जसले सक्दैन, जो असहाय छ उहाँहरूको लागि हामी निःशुल्क गरेका छौँ।
हजुर।
त्यसमा एउटा कार्यविधि बनाएका छौँ, त्यसमा वडा अध्यक्षले सिफारिस गरेर पठाए पछाडि र हामीले यो चाहिँ तिर्न सकेनौँ भनेपछि हामी हेर्छौँ र साँच्चै असहाय हो भने हामी त्यो पहिले पैसा लिएर त्यसो गर्दैनौँ, हामी तिर्न सक्दैनौँ भने पछाडि हामी छुट गर्छौँ।
अब नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरू र त्यो स्ट्रक्चरल कुरा, भवनहरू चाहिँ भवन संरचनाहरू हाम्रो के के कति छ?
हजुर हजुर। अब 8वटा वडामा हाम्रो प्राथमिक स्वास्थ्य चौकीको हकमा जति मिनिमम स्ट्यान्डर्ड चाहिँ तोकिएको छ त्यो स्ट्यान्डर्ड तोकिएको छ। अहिले पछि नगर अस्पतालहरूको मा चाहिँ कस्तो भइदियो भने 8 रोपनी जग्गा हुनैपर्ने भन्ने व्यवस्था भयो। पहाडमा एकै ठाउँमा 8 रोपनी अस्पताल हुने अवस्था देखिएन एउटा। दोस्रो चाहिँ जहाँ छ त्यहाँ पनि अस्पतालको पुरा मापदण्ड बनाउँदाखेरि त कम्तीमा 30 देखि 50 करोड पैसा लाग्ने रहेछ। अरू नगरपालिका गाउँपालिकाले बनाएको हेऱ्यो, भवन बन्दा बन्दै 15 करोडमा पैसा खर्च हुन्छ। डक्टर एकजना एमडिजिपी डक्टर हुँदैन, भए पनि तुरुन्तै आएर जाने। अनि सँगै हाम्रो नजिकै हाम्रोमा सिँगाटी अब अस्पताल छ, 27 जना दरबन्दी भएको ठाउँमा पनि बिरामीको फ्लो नपुगेको कारण सबै चाहिँ सेवाहरू हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यस कारण हाम्रो चाहिँ अहिले के सोचिरहेका छौँ भने नगर अस्पताल भनेर हामीले बिरामीको फ्लो नभएर अथवा डक्टर नभएर रिसर्च नभएर कुनै पनि बारमा चलाउन नसक्नुभन्दा जे हामी चलाउँछौँ राम्रोसँग चलाउने, आइसियु जस्तो एमडिजिपी डक्टर चाहिने जस्तो होइन सर्जनहरू राख्ने ठाउँमा चाहिँ कम्तीमा रिफर गर्न सकियोस् भन्ने आशय छ। र गम्भीर प्रकृतिको रोग लागेर सरकारले मृगौलाको लागि अरू जे पनि दिइराखेको छ, यो बाहेक रेगुलर जसलाई औषधि खानुपर्ने छ, हामी चाहिँ त्यो रेगुलर औषधि चाहिँ किनेर दिइराखेका छौँ। डक्टरले प्रेसक्राइब गर्नु पऱ्यो, प्रेसक्राइब गरेको औषधि चाहिँ 3 महिनाको लागि हो भने हामी 3 महिनालाई औषधि दिन्छौँ, फेरि अर्को प्रेसक्राइब आएपछि फेरि औषधि हामी दिन्छौँ। भनेको मलाई यो औषधि आवश्यक छ भनेर हामी कहाँ निवेदन आइसके पछाडि हामी तुरन्त औषधि प्रोभाइड गर्ने त्यो एउटा व्यवस्था गरेका छौँ।
अनि कृषिमा यहाँको आफ्नो चाहिँ अवधारणा के हो, अभ्यास के छ कृषिको? हामीलाई चिनाउने, बिगुलाई चिनाउने कृषि उपजहरू के के छन्?
कृषि र यो पशुपालनमा हामीले अलि पहिल्यैदेखि पाइलट प्रोजेक्टको रूपमा एक दुई ठाउँमा गरेर हेऱ्यौँ। हाम्रो जस्तो पहाडमा व्यावसायिक रूपमा हामी त खेती गर्न सक्छौँ भन्ने लागेन। आलु चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ। अरू हेर्नुहोस्, पशुजन्य हामी बाख्रा, कुखुरा, गाई, भैँसी हाम्रो पुरानो तरिकाको जे थियो यसलाई प्रमोट गर्दाखेरि व्यावसायिक रूपमा बिक्री गर्न सकिँदैन। व्यावसायिक रूपले अलिक बढी उत्पादन गरौँ भन्यो भने हाम्रो उत्पादनहरू जब बजारमा जाने बेला हुन्छ त्यो पछाडि तराईतिरबाट अलिक ठुलो मास भोल्युममा हाम्रोभन्दा कम मूल्यमा सामानहरू बिक्री गर्ने आइदिन्छ र हाम्रो त्यहाँको उत्पादन बिक्री हुँदैन।
च्यालेन्ज। उसो भए हामीले गर्नुपर्ने कुरा के रहेछ?
अहिले के भने हाम्रो पुरानो तरिकाको नै जसरी हामीले खेतीपाती गर्थ्यौँ त्यसरी उत्पादन गर्ने, हामी मलहरू चाहिँ जैविक मलहरू मात्रै प्रयोग गर्ने। त्यस कारण त्यो जैविक उत्पादन भनेर सर्टिफाइड गरिसके पछाडि हामी अलिक थप मूल्यमा बिक्री गर्न सक्छौँ। मेहनत गर्ने, ऋण लिएर अथवा अलिक धेरै चाहिँ पैसा हामी खर्च गरेर नगर्ने, यो तरिकामा गयो भने मात्र सफल हुन्छ जस्तो देखियो। अदरवाइज हेर्नुहोस्, भैँसी ल्यायो भने भैँसी नै त मरिराखेको छ, रोगहरू पत्ता लाग्दैन। गाईहरू नयाँ ब्रिडको ल्याएर गऱ्यो भने गाईहरूको त्यस्तै छ। कुखुराहरू आयो भने कुखुराहरू मरिसक्छ, औषधि ल्याउँदाखेरि चाहिँ के रोग लाग्यो भन्ने पत्ता नलाग्ने जस्तो अवस्था छ। बल्ल बल्ल तपाईँको 45-50 दिनमा त्यो कुखुराहरू बजारमा जाने बेला हुन्छ। मैले अघि भने तराईतिरबाट चाहिँ अलिक कम मूल्यमा चाहिँ आउँछ, बजारमा त जहाँ कम मूल्यमा पाइन्छ मान्छेले त्यहीँ किन्ने भयो नि, त्यस्तो छ।
हजुर।
कृषिमा नयाँ ब्रिडहरू आयो भने कृषिमा पनि सँगसँगै चाहिँ त्यो हामीलाई औषधि चाहिने, रोग लागेपछि मात्रै औषधि ल्याउँदाखेरि त्यो ढिला भइसकेको हुन्छ।
हजुर।
त्यस कारण हामी व्यावसायिक हिसाबले छोडेर हामी पुरानो हिसाबले जसरी उत्पादन गर्थ्यौँ त्यो रिकमेन्ड गर्छु म चाहिँ।
अनि
आजकल हामीलाई कसैले सल्लाह लिन आयो भने व्यावसायिक हिसाबले एकदम ठुलो भोल्युममा उत्पादन गर्नुहोस्, ऋण लिनुहोस्, कुनै के गर्नुहोस् हामी भन्दैनौँ।
अनि
हाम्रोमा आलु चाहिँ पुरानो जुन बिउ छ त्यही बिउलाई मलहरू प्रयोग नगरेर जसले मेहनत गरेर हामीले किसान गरिराखेका छौँ, किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो गरिरहनु भएको छ।
हजुर। हजुर। अनि कृषिमा हाम्रो कुनै पर्टिकुलर पकेट क्षेत्र भनेर यो वडा यसको लागि यसको लागि भनेर कुनै पकेट क्षेत्र चाहिँ छ, जोनहरू?
मैले अहिले भर्खर भने आलुको लागि हामीले 3टा जस्तो लोकेसन हामीले डिफाइन गरेर गरिराखेका छौँ। किबीको लागि पनि किबी उत्पादन क्षेत्र भनेर घोषणा गरेर गऱ्यौँ, तर हाम्रोमा त्यो ग्राफ्टिङ गर्ने, ग्रेडिङ गर्ने कुराहरू चाहिँ भएन। उत्पादन भयो, एकदम सानो सानो दानाहरू भयो, बजारमा जाँदाखेरि मूल्य कम भइसके पछाडि अरू व्यावसायिक उत्पादन भएको ठाउँबाट आउनेसँग हाम्रोमा रेट कम्पिट गर्न सकिएन। त्यस कारण हामीले तपाईँलाई चाहिँ एकदम ठुलो गऱ्यौँ। अहिले पनि हाम्रोमा खेती त भइरहेको छ, किसानी भइरहेको छ, मान्छेले सयौँ रोपनीमा किबी रोपेको छ, तर त्यसको उत्पादनले व्यावसायिक रूपमा सफल भएको, हामी सफल भयौँ, हामीले अरूलाई पनि अब यही मोडलमा चाहिँ इन्सपायर गर्नुपर्छ भन्ने खालको चाहिँ छैन।
पालिकाको कृषिको बजारीकरणको दायित्वको चाहिँ लेभलमा हामी आइपुगेको छैनौँ।
इन्डिभिजुअल कुनै पनि पालिकाले चाहिँ त्यो गर्न सक्दैन रहेछ। म तपाईँलाई भनौँ, भेटनरीको सर्टिफिकेट ल्याएर इन्डियाबाट आएको तरकारीसँग हाम्रो कसरी कम्पिट गर्न सक्छ?
हजुर।
तराईमा फलेको टमाटरसँग हाम्रो चाहिँ कसरी कम्पिट गर्न सक्छ? हामी तपाईँहरू बिक्री नगर्नुहोस् भन्न सक्दैनौँ।
हजुर।
त्यो अहिलेको प्रचलित ऐन कानुनहरूले त्यो कुरा चाहिँ हामीलाई हामी मात्रै उत्पादन गर्छौँ, हामी मात्रै बेच्छौँ, तपाईँहरू नआउनुहोस्, तपाईँहरू नगर्नुहोस् भन्न सक्ने अवस्था छैन।
हजुर।
त्यस कारण बजारीकरणको लागि चाहिँ केन्द्र सरकारले, प्रदेश सरकारले विभिन्न समयमा कोल्ड स्टोरहरू सञ्चालन गरेको छ। कोल्ड स्टोरको लागि चाहिँ हाम्रो बजेटहरू आएको छ, कोल्ड स्टोर बनाएको छ, कोल्ड स्टोर छ।
हाम्रो कोल्ड स्टोरहरू छ कतिवटा?
हामीले कम्तीमा 20 टनको दुई ठाउँ दुईवटा लोकेसनमा चाहिँ त्यो कुराहरू कोल्ड स्टोर निर्माण गऱ्यौँ। तर कोल्ड स्टोरमा निर्माण गरेर बिक्री गर्नुभन्दा पहिला नै बिक्री हुने सामानहरू बिक्री भइसक्छ, त्यहाँ राखेर बिक्री गर्दाखेरि इलेक्ट्रिसिटीको जुन कस्टहरू छ, प्र्याक्टिकल भएर कुरा गर्नु पऱ्यो हामीले।
झन् महँगो।
अब त्यो 1 लाखको किबी राख्दाखेरि मिनिमम बत्तीको पैसा 6,000 आउँछ, 8 महिना राख्यो भने है 50,000 48-50,000 पैसा बत्तीको पैसा तिर्नुपर्छ। अनि प्रोपरली चाहिँ त्यो टेम्परेचर मेन्टेन हुँदैन, कहिले कहिले 8-10 घन्टा बत्ती गइदिन्छ। त्यस कारण त्यहीँ स्टोर गरेर हामीले त्यसलाई भ्यालु एडेड गरेर बढाउन सक्ने अवस्था चाहिँ छैन।
अब हाम्रो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको सङ्ख्या चाहिँ केही कति छ?
हाट बजारहरू कृषि अब अहिले चाहिँ कृषि हामीले सङ्कलन केन्द्रहरू पनि बनाएका छौँ।
कतिवटा छ?
कृषि सङ्कलनको लागि हामीले गाउँपालिकाले एउटा गाडीको पनि व्यवस्था गरेको छ, जसले दुईवटा तिनवटा रुटमा गएर किसानहरूको उत्पादनलाई चाहिँ सानो सानो भोल्युममा भए पनि हामीले त्यहीँ क्यास पैसा दिएर ल्याउने भनेर त्यो नीतिहरू बनाएका छौँ।
कृषि एम्बुलेन्स जस्तो।
कृषि एम्बुलेन्स जस्तो, त्यसलाई एम्बुलेन्स पनि नभनौँ, कृषि बजारीकरण गर्नको लागि चाहिँ हामीले साधन पनि व्यवस्था गरेका छौँ। तर अझै त्यति राम्रो चाहिँ प्र्याक्टिकल भइसकेको छैन। कसैले उत्पादन गर्दाखेरि गाउँ गाउँ बस जान्छ, अहिले अलिकति ठुलो भोल्युममा उत्पादन हुने बित्तिकै बसमा हालेर पठाइदिने अथवा ट्रकमा हालेर पठाइदिने, र त्यहाँ हामी कहाँ कन्ज्युम हुने ठाउँमा कहिले त्यहाँ ल्याएको सामान बढी हुने, कहिले चाहिँ ल अब बजारमा एकैचोटि सामान चाहिएको हुन्छ त्यति हामीलाई चाहियो भन्दाखेरि ल्याउन नसक्ने अवस्था छ।
हजुर।
हाम्रोतिर विभिन्न चाहिँ जलविद्युत आयोजनाहरूको एउटै ठाउँमा 200-300 जनाको किचन छ, जहाँ तरकारी पनि चाहिन्छ, मासु पनि चाहिन्छ, दुग्धजन्य पदार्थहरू पनि चाहिन्छ। तर उत्पादन र हामी कहाँ त्यो बिक्री वितरण गर्ने यो कुराहरू चाहिँ अलिकति मिलाउन सकिराखेको छैन।
हाम्रोमा हाइड्रो पावरहरू पर्छन्, कतिवटा छ?
प्रशस्त छ हाम्रो करिब 5वटा जस्तो अहिले अनगोइङ प्रोजेक्टहरू छ।
ए, अनि कति समय लाग्छ सकिनलाई मोटामोटी?
अब यो 4वटा 5वटा प्रोजेक्टहरू कम्प्लिट हुनलाई नियरली 5 वर्षमा चाहिँ कम्प्लिट हुन सक्छ भन्ने लागेको छ।
कति कति क्षमताको, सबभन्दा ठुलो कति क्षमताको?
सबभन्दा ठुलो अहिले बनिराखेको 157 मेगावाटको छ, त्यस पछाडि 100 मेगावाटको अर्को प्रोजेक्ट छ, 40 मेगावाटको अर्को प्रोजेक्ट छ, 60 मेगावाटको अर्को प्रोजेक्ट छ, फेरि अर्को 50 मेगावाटको प्रोजेक्ट छ।
हजुर।
यो चाहिँ अहिले रनिङमा अन्डर कन्स्ट्रक्सन भनौँ न।
त्यो सबै सम्पन्न हुँदाखेरि एउटा चाहिँ मोटामोटी अनुमान त्यसको आन्तरिक आय यसले चाहिँ कतिको सम्म हुनसक्छ यदि हाइड्रो
त्यसको आन्तरिक आय त्यस्तो बजारमा हामीले सुने जस्तो अहिले चाहिँ होइन, आम मान्छेहरूले चाहिँ यो त आन्तरिक आम्दानीले हुन्छ भने जस्तो त्यस्तो अवस्था छैन। किनभने तपाईँलाई म उदाहरण दिन्छु, अहिले 456 मेगावाटको चाहिँ हाम्रो तामाकोसी उत्पादन भएर हामीलाई आउने रोयल्टी वर्षको 4 करोड 40 लाख जति छ। त्यो पनि आन्तरिक आम्दानी नभएर केन्द्र सरकारको खातामा जम्मा भएर जलविद्युतबाट आउने रोयल्टी भनेर आउँछ घुमेर।
घुमेर।
अब हेर्नुहोस्, विभिन्न देशभरिको विभिन्न जिल्लाभन्दा ठुलो छ हाम्रो पालिका है। अब त्यो 662 स्क्वायर किलोमिटरको मेरो गाउँपालिकामा मेरोमा 318 किलोमिटर सडक छ। 1 किलोमिटरको सडक मापदण्ड अनुसार हामीले बनाउँदाखेरि कम्तीमा 3 करोड 4 करोड चाहिन्छ। अब एक वर्षको पैसाले त 2 किलोमिटर सडक बनाउन पनि पुग्दैन सडक मापदण्ड अनुसार बनाउने हो भने।
कति 600
त्यस कारण अहिले 456 मेगावाटको प्रोजेक्टबाट 4 करोड 40 लाख आउँछ भने अब बनिसके पछाडि पनि मैले त्यहाँबाट आएको आम्दानीले एकदम मिरेकल हुन्छ भन्ने चाहिँ विश्वास लिएको छैन।
हजुर। अनि हजुरको
तर पावर जेनेरेसन भएर जुन देशभरिको लागि एउटा पावर जेनेरेसनको लागि हामी गर्व गर्छौँ। अर्को हामीलाई हाम्रो इन्टरनल रेभेन्यू कम भयो भने पनि यसले अप्रत्यक्ष रूपमा दिएको फाइदा चाहिँ छ। फेरि केही सडक स्तर उन्नति जुन यदि हामीले सरकारले बनाएको भए धेरै लामो समय लाग्थ्यो होला। अहिले हामी कहाँ प्राइभेट डेभलपरले करिब करिब 1100 मिटर 1200 मिटरको त टनल निर्माण गरेर उहाँहरूले बाटो बनाइराखेको छ। एउटा हाइड्रो पावरले चाहिँ बाटो बनाएको कारण अरूले चाहिँ त्यहाँ थप लगानी गर्नु नपर्ने हुनाले अरूहरू पनि त्यहाँ आइराखेको छ। त्यस्तो ठुलो भन्न लायक उपलब्धि नभए पनि कम्तीमा काम गरी खान्छु भन्ने मान्छेले 40,000देखि 50,000 पैसा त्यहाँ श्रम गरेर अहिले चाहिँ काम गर्न पाएको अवस्था छ।
हजुर।
अब सबैले 100% त नभनौँ, तर मेहनत गर्ने मान्छे र सिप भएको मान्छेले काम गर्न सकेको अवस्था छ। हाम्रो ठाउँ माथि टिबेटको 100% नर्दर्न बोर्डर चाहिँ टिबेटमा पर्छ, तर अब हामी 1500 मिटर जस्तो बाटो खने पछाडि हामी ठ्याक्कै बोर्डर क्रस हुन्छौँ हामी।
यहाँको जुन क्षेत्रफल भन्नुभएको थियो नि, बिगुको क्षेत्रफल 600 कति रे?
हजुर, 62 स्क्वायर, 662 स्क्वायर किलोमिटर।
नेपालको फर्स्ट कि सेकेन्ड पऱ्यो?
मलाई फर्स्ट सेकेन्ड त लाग्दैन, किनभने हाम्रै जिल्लामा गौरीशङ्कर पनि 680 681 स्क्वायर किलोमिटर छ।
होइन होइन, त्यो फर्स्ट हुने पनि 600 समथिङ नै छ फर्स्ट सेकेन्ड त्यो होइन, त्यो त दोस्रो तेस्रो बढीमा होइन।
हजुर होला, जस धेरै ठुलो मध्येको एउटा गाउँपालिका हाम्रो मध्ये हुन सक्छ। हजुर,
एनिवे, अनि पर्यटकीय उत्थानलाई यहाँले चाहिँ सोचेको अभ्यास गरेको विषय चाहिँ के छ?
हाम्रोमा आधारभूत पूर्वाधार चाहिँ तयार भइसकेको छैन। त्यसकारण फ्रिक्वेन्टली इन जनरल आउने टुरिस्टहरू चाहिँ आउने अवस्था नहुन सक्छ। तर जाँदाखेरि प्रिभिलेज फिल हुने गरी प्रिभिलेज हुने केही डेस्टिनेसनहरू छ, जस्तो हाम्रो लप्ची भनौँ, हाम्रो छेवा बमारी आमा बमारी 6109 5800 मिटरको हाम्रो हिमाल छ, जुन चाहिँ हामीले आमा बमारी त 2 वर्ष अगाडि हामीले समिट गऱ्यौँ त्यहाँ।
हजुर।
अहिले चाहिँ राम्रो रुटहरू बनेको छ त्यहाँ।
हजुर।
अनि पैदल मार्ग जानको लागि पुरानो रोलबालिङ ट्रेल जुन थियो त्यो मासियो, अब अहिले हामीले नयाँ रुटहरू फिक्स गरेर त्यो बनाइराखेका छौँ। त्यसकारण इन जनरल बस्तीमा त्यो धुले बाटोमा धेरै मान्छेलाई हिँड्न मन नलाग्ला, तर अलिकति उचाइमा पुगे पछाडि अहिले हामीले बनाएको जुन ट्रेलहरू छ, हिमालहरू चाहिँ जुन हामीले आरोहण गरेर बाटोहरू बनाएका छौँ।
कतिवटा ट्रेल छ?
हामी कहाँ अहिले करिब 7वटा जस्तो ट्रेल छ।
हो।
यो पुरानो रोलबालिङ ट्रेल सँगसँगै लप्चीमा दुईवटा ट्रेल छ, आमा बमरे छोबा बमरेको हिमाल जाने ट्रेल भयो। त्यस पछाडि हाम्रो साबिकको रोलबालिङ ट्रेललाई छोएर अगाडि जाने दुईवटा तिनवटा जस्तो अरू चाहिँ नयाँ बाटोहरू चाहिँ डिस्कभर भएको छ।
हजुर।
माथि चौरी पालनको राम्रो ठाउँहरू छ हामी कहाँ। हाम्रो बागमती प्रदेशमा सबैभन्दा धेरै चौरी पालक किसानहरू, चौरीहरू
कति जति?
हामी कहाँ करिब 600 प्लस चौरी छ।
600 प्लस।
हजुर,
कतिवटा स्पोर्टमा?
यो करिब 8वटा जस्तो स्पोट हुनुपर्छ।
ए हजुर।
हजुर, वर्षै वर्षमा।
यो रेभेन्यूमा पछाडि चाहिँ पर्यटनले पनि कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ कुनै समयमा, अहिलेकोमा नभए पनि?
अब हाम्रो जस्तो ठाउँहरू काठमाडौँ आएदेखि काठमाडौँदेखि हाम्रो चरीकोटसम्म जाने सडक राम्रो भएको अवस्थामा, यातायातको साधनहरू चाहिँ अन टाइम पाइयो भन्ने अवस्थामा र रोडहरू सेफ्टी छ भन्ने अवस्था हुँदाखेरि चाहिँ टुरिज्मले कन्ट्रिब्युट गर्छ नै इन्टरनल रेभेन्यूलाई। अब ठ्याक्कै यति गर्छ भन्न सकिँदैन, तर मलाई चाहिँ के विश्वास छ भने हाम्रोमा हिमाल जाने पर्यटकहरू चाहिँ बाटोबाट गयो भने पनि हाम्रो गाडी चलाउने होइन, यो गाडीको ओनरहरूले, पब्लिक ड्राइभरहरूले अथवा प्राइभेट जिपहरूले, बाटोमा भएको कफी सपले, बाटोमा भएको चाहिँ दुध जसले उत्पादन गर्छ उसको बजारीकरण हुन्छ, जसले मासु उत्पादन गर्छ उसको बजारीकरण हुन्छ, जसले तरकारी उत्पादन गर्छ उसको तरकारी त्यहाँ कन्ज्युम हुन्छ होइन। राम्रोसँग हामीले चाहिँ होमस्टे चलाउन सक्यौँ, होटलहरू भयो भने त्यो होटलहरू अकुपाइड हुन्छ। पहिला पहिला जस्तो चाहिँ ब्याग प्याकरहरूले चाहिँ त्यो टेन्टै बोकेर हिँड्नुपर्ने अवस्था हुँदैन। त्यही यसरी प्रमोट गऱ्यो भने
मैले यो किन कुरा गरेको भने थाहा नगरपालिका भनेको चितलाङ,
हजुर
दामन, पालुङ, त्यो एउटा सिङ्गो नगरपालिका पर्यटनको पालिका हो सिङ्गो।
हजुर हजुर हजुर
तर त्यसले जिडिपीमा राम्रै कन्ट्रिब्युट गर्छ, तर रेभेन्यूमा लगभग त्यसको कुनै कन्ट्रिब्युसनै छैन, डिस्ट्र्याक्टेड छ कि।
हजुर
त्यस अर्थमा चाहिँ मैले त्यस्तो पनि हुँदो रहेछ मेरो चाहिँ अध्ययनमा होइन, यत्रो लार्ज स्केलमा डोमेस्टिक केही टुरिज्मको कुरा यहीँ अब काठमाडौँ नजिक भएको, त्यस अर्थमा मैले सोधेको। अनि
डाटा नभएको हुनसक्छ जहाँ व्यापार चाहिँ भइराख्ने, तर त्यसले जिडिपीमा चाहिँ कुनै कन्ट्रिब्युट नगर्ने भन्ने चाहिँ हुँदैन। भलै त्यो चाहिँ नगरपालिकाले अथवा हाम्रो चाहिँ हाम्रो सेन्ससमा नआएको हुनसक्छ, डाटाहरूमा नआएको हुनसक्छ, तर यदि काहीँ टुरिज्म हब छ होइन, दैनिक त्यहाँ 500 1000 टुरिस्ट जाने अवस्था छ, त्यहाँको माछा बिक्री भइरहेको छ, उत्पादन भइरहेको छ, तरकारी उत्पादन भएको छ भने नगरपालिकालाई नभए पनि काहीँ न काहीँ त छ।
नगरपालिकाको नगरपालिकालाई रेभेन्यूमा कन्ट्रिब्युट छैन, त्यस अर्थमा मैले
त्यस कारण
जिडिपीमा त डेफिनेटली हुन्छ नि होइन।
त्यो चाहिँ हुन्छ। किन तरकारी उत्पादन भयो भने त्यो नगरपालिकाले तथ्याङ्क राखेन भने पनि माछा, मैले तपाईँले जहाँ जुन लोकेसन भन्नुभयो, म हिजो मात्र त्यतै घुमेर आएको थिएँ, त्यहाँको तरकारी, त्यहाँको त्यो गोलबेडा सानो सानो हो कम्पोनेन्ट त, फलफुलहरू होइन, जे जे त्यहाँ बाटोमा बेच्न राखिरहनु भएको छ, यो तथ्याङ्क नआएर त्यो पैसा नगरपालिका नबुझाएको भए पनि यसले जिडिपी जिएनपीमा चाहिँ यसले कन्ट्रिब्युट गरेको हुन्छ।
त्यो त लार्ज हो, एकदम लार्ज। अनि हामीलाई चिनाउने पर्यटकीय गन्तव्यहरू खास गरी प्राकृतिक र धार्मिक बिगुका चाहिँ पहिचानहरू अलिकति बताइदिनु न।
हाम्रो लप्ची गुम्बा चाहिँ मैले सबभन्दा धेरै फोकस गर्नुपर्ने हुन्छ। मिलारेपा केभको नामबाट त्यहाँ एकदमै राम्रो गुम्बा निर्माण भएको छ, केभमा छ त्यो 2000 प्लस।
किन मिलारेपा त्यहाँ
हजुर, मिलारेपा चाहिँ त्यहाँ ध्यान तपस्या गरेर हो, त्यहाँ तपस्या गरेर उहाँ तपस्या गरेको 4वटा 5वटा लोकेसन छ त्यहाँ।
आउनु भएको रहेछ?
बुद्धिज्म फिलोसफीमा धेरै ठुलो लामाहरू चाहिँ वर्षमा एकचोटि, दुईचोटि, तिनचोटि त्यहाँ आउने र भनौँ न त्यहाँ गएर 2 महिना, 6 महिना, 2 वर्ष, 5 वर्ष तपस्या गर्ने धेरै त्यस्तो चाहिँ आउनुहुन्छ।
तपोभूमि।
हजुर, तपोभूमि जाँदाखेरि चाहिँ एकदम हामी गयौँ भने पनि 2 दिन अरू थपेर बसौँ भन्ने एउटा रिचुअल फिलिङ्स आउने चाहिँ ठाउँ छ। विगु गुम्बा भयो, हाम्रो आलमपुरको बौला पोखरी भन्ने ठाउँ छ। पहिला सिन्धुपाल्चोकबाट हाम्रो बाह्रबेसी हुँदै ठिङसाङबाट पास हुने, मैले अघि जुन चाहिँ यो रोलबालिङ ट्रेलको कुरा गरेँ, यो ट्रेलहरू चाहिँ भन्न लायक हाम्रो डेस्टिनेसन हो। हुन त अहिले चाहिँ हरेक ठाउँको सानो सानो कुराहरूलाई पनि हामीले प्रमोट गरिरहेका छौँ, तर टुरिज्ममा चाहिँ दुईवटा तरिकाले हामीले प्रमोट गर्नुपर्छ।
हजुर।
एउटा चाहिँ एक्जिस्टिङ प्रमोटेड एरियाहरू छ, लोकेसनहरू छ, यसलाई त्यसरी गर्नुपर्छ। नयाँ त्यसलाई क्रिएट गर्ने हो, ठाउँहरू क्रिएट गर्ने हो भने नयाँ क्रिएट गर्न सकिने जाने ठाउँहरू पनि छ।
अरू प्राकृतिकमा ताल तलैया, झरना अथवा चाहिँ हिमालको हिसाबले चाहिँ अरू डेस्टिनेसन?
हामी कहाँ हिमाल झरना त झर्नै झरना छैन, गए पछाडि यो यता काठमाडौँमा यता देखिएको झरनाहरूभन्दा भयङ्कर ठुलो ठुलो चाहिँ झरनाहरू छ। अब तामाकोशी खोला जो यति बेगले आउँछ, यसका सहायक नदीहरूमा हुने झरनाहरू चाहिँ हेर्न लायक नै छ। अबको केही समय एक वर्षभित्र हामीले सिँगटीदेखि लामाबरसम्म बाटो पिच हुने अवस्थामा छ र त्यो पिच भइसके पछाडि अहिलेसम्मको अब यो अरुण थर्ड बने पछाडि चाहिँ हाम्रो सेकेन्ड होला, तर आजको दिनसम्म मैले तपाईँलाई भन्नुपर्दाखेरि one of the mega project 456 मेगावाटको चाहिँ यो जलविद्युत आयोजनाको भूमिगत गृह, पावर हाउस, यसको ड्यामहरू चाहिँ हेर्न लायक नै छ।
अनि होमस्टेहरूको कुनै चाहिँ अभ्यास भएको त्यस्तो केही छ?
होमस्टेको कन्सेप्टले हामीले चलायौँ, तर होमस्टेको कन्सेप्टमा कस्तो छ भने मान्छे ट्रेनिङ गर्ने, चलाउने, त्यसको केही समय पछाडि त्यहाँ नबसेर सस्टेन हुन नसक्ने खालको पनि एउटा अवस्था चाहिँ भएको छ। किन हामीले एउटा पछि अर्को विभिन्न विपत्तिहरू चाहिँ बेहोर्यौँ, कहिले चाहिँ पहिरो, कहिले चाहिँ कोभिड, होइन, कहिले चाहिँ अरू खालका चाहिँ त्यस्ता हाम्रो दोलखामा तपाईँले थाहा पाउनुभयो होला, पोहोर साल चाहिँ भयङ्कर ठुलो पहिरो गएर एउटा हाइड्रो पावरको ड्याममा मान्छेहरू चाहिँ मृत्यु भएको, दुर्घटना भएको, यस्ता यस्ता घटनाले गर्दाखेरि
त्यो भनेको प्र्याक्टिस भएर नि डिस्टर्ब भयो।
हो अलिकति डिस्टर्ब जस्तो भयो।
अहिले त्यस्तो कुनै एक्जिस्टिङमा छैन।
अब यो वर्ष चाहिँ हामी कहाँ त्यस्तो ठुलो उल्लेख्य भनेको अलिकति नोटिस हुने गरी क्षति भएन, तर पनि मान्छेलाई एकदम त्यहाँ सुरक्षित छ, जाँदा राम्रै हुन्छ भन्ने जस्तो म्यासेज दिनलाई हामीले अझै पनि काम गर्नुपर्ने अवस्था छ।
पर डे चाहिँ यदि चाहिँ टुरिस्टहरू आउने भने हाम्रो चाहिँ स्टे क्यापासिटी चाहिँ मोटामोटी चाहिँ रिसोर्ट होमस्टे सबै गरेर मोटामोटी कतिजना
हामीले 300 टुरिस्टलाई होस्ट गर्न सक्छौँ त्यो राम्ररी, हजुर, त्यति पूर्वाधार बनाएको छ हामी कहाँ।
पर डे राम्ररी? हजुर।
सबै वडामा एउटा गुम्बा छ हाम्रो, जहाँ गुम्बाको आफ्नै गेस्ट हाउस छ, विगु गुम्बा, लप्चीको पनि गुम्बामा गेस्ट हाउस छ, हाम्रो अरू चाहिँ सानो सानो होटलहरू छ, व्यापारिक हिसाबले चलिरहेको होटलहरू छ। र मान्छे जाँदाखेरि 2 दिन 1 दिन अगाडि खबर भयो भने राम्रोसँग राख्न सक्ने करिब 10वटा जस्तो होमस्टे अहिले चाहिँ चलिरहेको अवस्था छ।
अब अन्तिमतिर यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको अनस्ट्रक्चर्ड अथवा चाहिँ फ्ल्याट कुनै कुरा छ भने यसो बताइदिनु न।
हजुर, मैले अहिले हाम्रो नेसनल प्लानिङ कमिसनले गाइड गरेको जुन विकास निर्माणको चरणहरू छ, प्रक्रियाहरू छ, केन्द्र सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले गर्ने विकासको कुराहरू चाहिँ सामञ्जस्यता भइराखेको अवस्थाहरू छैन। जुन हिसाबले हामी अगाडि बढ्नुपर्ने हो त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था मलाई नै लाग्दैन।
हजुर।
जति चाहिँ हाम्रो इन्भेस्ट भइरहेछ त्यो अनुसारको रिटर्न चाहिँ भइराखेको छैन। सेक्टरल इन्भेस्टमेन्टहरू पनि जुन छ, मैले अघि तपाईँलाई भने कृषिमा, होइन, पशुपालनमा, अरू हाम्रा जे जे उत्पादनहरू हुन सक्छन् ती उत्पादनलाई फोकस गरेर सरकारी लगानी जति छ त्यो लगानी अनुसारको रिटर्न चाहिँ भइराखेको अवस्था छैन।
हजुर।
यो एउटा चाहिँ एउटा गम्भीर छलफलको विषय हुनुपर्छ। यो छलफलको विषयलाई कसरी हुनसक्छ त भन्नेको एउटा निचोडमा ल्याएर हाम्रा गन्तव्यहरू के के हुन्, टुरिज्म डेस्टिनेसनहरू पनि कहाँ हो, है, हाम्रो अरू धार्मिक गन्तव्यहरू पनि कहाँ हो, त्यसलाई कसरी प्रमोट गर्ने हो, त्यो प्रमोट भइसके पछाडि अरू कुनै डेस्टिनेसनहरू छ भने त्यसलाई कसरी प्रमोट गर्ने हो। र हाम्रो अहिले बनिराखेको, मैले अघि तपाईँलाई भने हाइवेहरू बन्दै गर्दाखेरि हाइवेको स्ट्यान्डर्ड कस्तो हुने, साधारण एउटा मोटरसाइकल चलाएर हिँड्ने, पब्लिक बसमा हिँड्ने, प्राइभेट आफ्नो चाहिँ सवारी साधन लिएर हिँड्ने, फ्यामिली ट्रिप हिँड्ने, अथवा म सोलो ट्राभल गर्छु भनेर हिँड्दाखेरिको यस्तो टुरिज्महरू कसरी हुनसक्छ भन्ने खालको चाहिँ एउटा छलफल भएर अगाडि बढ्नुपर्छ। यो चाहिँ एउटा तपाईँहरूले पनि छलफलको लागि चाहिँ मैले तपाईँलाई यो विषय सम्झाइदिएँ। यसले काहीँ न काहीँ चाहिँ 5 वर्ष 10 वर्ष पछाडि भए पनि यो विषय हामीले अलिकति अन टाइम छलफल गर्नुपर्थ्यो भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
ठिक छ।
अहिले अर्को एउटा के पनि छ भने टुरिज्ममा भन्यो भने हामी कहाँ कस्तो कन्सेप्ट भएछ भने भयङ्कर धेरै लगानी गरेर ठुलो स्ट्रक्चर बनाए पछाडि मात्रै टुरिज्मको प्रमोट हुन्छ भन्ने एक किसिमको चाहिँ मेन्टालिटी डेभलप भएको रहेछ। जबकि म चाहिँ के विश्वास गर्छु भने हाम्रो जस्तो ठाउँमा, हाम्रो जस्तो नेचुरली ब्युटी डेस्टिनेसनहरूमा चाहिँ थोरै लगानी गरेर क्वालिटीको सर्भिस चाहिँ हामीले डेलिभर गरेर अनि टुरिज्म बढाउनुपर्छ भन्ने म चाहिँ विश्वास गर्छु।
अब अन्तरपालिका सहकार्यको आवश्यकता र अभ्यास चाहिँ के केही छ त्यस्तो?
छ, तर अहिले चाहिँ हाम्रो ऐन कानुनले जे परिकल्पना गरेको हो त्यसरी चाहिँ त्यो सहकार्य हुन सकेको अवस्था छैन। यहाँ त हो आवश्यकता छ।
आवश्यकता के के विषयहरूमा बढी हुन्छ?
अब वारिपारि जोडिएको वडा हुन्छ, पालिका हुन्छ, पारिपट्टि खेल मैदान छ, यहाँ हामी कहाँ चाहिन्छ, पारिपट्टि अस्पताल छ, हामी कहाँ चाहिन्छ है। यो मेरो मलाई चाहिन्छ, मेरो नाक लामो हुनुपर्छ, मैले गरे हुनुपर्छ भन्ने भावना चाहिँ बडा व्याप्त भएको छ। हामी कहाँ जे छ, हाम्रो जिडिपी कति छ, हाम्रो इन्टरनल रेभेन्यू कति छ, यसले हामी कति पूर्वाधार बनाउन सक्छौँ, यो जहाँ बनेको छ यसलाई मिलेर गरौँ न भन्ने भावना चाहिँ मैले चाहिँ त्यति देखिरहेको छैन। यो एउटा चाहिँ अब अलिक चाहिँ चिन्ताको विषय हो।
अब अन्तिममा जाँदा जाँदै यहाँले समग्र जनप्रतिनिधिहरू, दोलखाका जनप्रतिनिधिहरू, अन्तरपालिका पालिकाहरूकै अथवा चाहिँ एमपीहरूलाई चाहिँ यहाँले केही चाहिँ भन्न खोजेको विषय केही छ?
हजुर, हेर्नुहोस्, मैले चाहिँ अरूसँग कम्पिटिसन गर्ने अथवा मेरो कुरा अरूले लागू गरिदियोस् यो भन्दा पनि मैले आफूले जति बुझेको छु, मेरो आफ्नो यो एउटा जनताले विश्वास गरेर मलाई जिताइदिएको हिसाबले मैले सक्ने म पहिलाभन्दा अहिले राम्रो गर्न सकौँ, हिजोभन्दा अलिकति राम्रो गर्न सकौँ, सबै क्षेत्रमा कम्पेरिटिभली मैले राम्रो गरेको छु भनेर देखाउन सकौँ भनेर काम गरिरहेको छु। अब अहिलेको जनप्रतिनिधिहरू सबैजनाको आफ्नो केही न केही भिजन छ पक्कै। अब त्यो भिजनलाई लागू गर्नको लागि उहाँहरूले गरिराखेका कामहरू ठिक छ छैन त्यो उहाँहरूको कुरा हो। अब म चाहिँ त्यसरी कमेन्ट गर्नु चाहन्न।
अब विकासमा असर पर्ने कुराहरू सङ्घीय सरकार, अब प्रदेश सरकार, अदालत होइन, शीर्ष पार्टी, शीर्ष नेतृत्व, कसैलाई चाहिँ एकदम केही कुरा चाहिँ भनौँ जस्तो लागेको विषय छ?
हजुर, मलाई चाहिँ मैले अघि भनिहालेँ, मैले यस्तो विषयमा कमेन्ट गर्न चाहिँ त्यति उपयुक्त ठानिराखेको अवस्था छैन। हेर्नुहोस्, अहिले जे कुरा चलिराखेको छ त्यही कुरा भन्दा तपाईँले एकदम कडासँग सोद्धा मैले एकदम सबैजनाले हेर्ने गरी चाहिँ त्यो उत्तर दिँदा त ठिकै होला, तर अहिलेको अवस्था आइपुग्नको लागि अहिलेको राजनीतिक नेतृत्वहरूलाई जति हामी तल पारेर कुरा गर्दैछौँ, उमेरको हिसाबले हामी भन्दैछौँ, एज म्याटर्स गर्छ त।
गर्दैन।
संसारका सबभन्दा धेरै विकसित भनेका मुलुकहरूमा पनि उमेर पाकै पक्का भएका मान्छेले चलाइराखेका छन् त। युरोपमा हामीले हेऱ्यौँ भने 30 देखि 40 वर्ष, 30 देखि 45 वर्षभित्रको प्रधानमन्त्री भएको हेरिरहेका छौँ, फ्रान्समा हेरिरहेका छौँ, युकेमा हेरिरहेका छौँ। 3 महिना पनि सरकार चलाउन नसकेका छैन र। ऋषि सुनकले कति चलायो? फ्रान्समा चाहिँ कति समय त्यहाँ पोलिटिकल स्टेबिलिटी भयो? यो सबै हामीले हेरेका छैनौँ, हेरिरहेका छौँ नि त।
अस्ति मात्र।
त्यस कारण अहिलेको राजनीतिक नेतृत्वलाई यति हलुका हिसाबले सबै बिगारे, राम्रो गरेनन् भनेर यो टिप्पणी चाहिँ मलाई सही लाग्दैन, लागेको छैन। किन यसमा एउटा परिपक्वता चाहिन्छ, कन्टिन्युटी पनि चाहिन्छ। देश दर्शन त थुप्रो कुराहरू छ नि,
हजुर।
होइन? हामीले अहिले सुनेका जस्ता मात्रै, टिका टिप्पणी आएका जस्ता मात्रै, मिडियामा आए जस्ता मात्रै कुरा त छैनन्। यहाँसम्म आइपुग्न गरेको योगदानलाई कदर गर्नैपर्छ। सोचेकै जति त कहाँ भएको छ र,
हजुर,
होइन? विकास सबै भइसक्दा पनि अहिले संसारको सबभन्दा शक्तिशाली समृद्ध भनेका देशहरूमा पोलिटिकल डिबेट भएको छैनन् र त्यहाँ चाहिँ राजनीतिक हिसाबले प्रदर्शन हुँदैनन् र।
छ, जरुर हुन्छ।
त्यो अहिलेको प्रदर्शनलाई लिएर चाहिँ त्यति टिका टिप्पणी गरिहाल्न चाहिँ मलाई चाहिँ त्यति उचित लागेको छैन।
यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। मलाई पनि केही थोरै कुरा मैले आफूले जति सकेँ यो समयमा राखेँ, यो मौकाको लागि यहाँलाई पनि धन्यवाद। हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्जीव ओली, दोलखाको विगु गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै अर्को कुनै पात्र लिएर यहाँहरूमा आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।